येशू ख्रीष्ट उहाँ मानिसको पुत्र हुनुहुन्छ। यो उहाँले आफ्नो वर्णन गर्न प्रयोग गर्नुभएको प्राथमिक उपाधि हो। मानिसको पुत्र जसले उहाँको मानवता र उहाँको ईश्वरीय अधिकार दुवैलाई जनाउँदछ, कारण उहाँ चाहिँ 100% परमेश्वर हुनुहुन्छ र 100% उहाँ चाहिँ मानिस हुनुहुन्छ। अनि परमेश्वर उहाँ मानिस भएर यस पृथ्वीमा आउनुभएको पाँचवटा सत्यता आज म तपाईँहरूको बिचमा बताउन चाहन्छु। पहिलो सत्यता भनेको चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई आत्मिकतामा र नैतिकतामा उहाँले मानिसलाई सृष्टि गर्नुभएको हामी पाउँदछौँ। तथापि मानिससँग चाहिँ शरीर छ, अनि प्राण छ, अनि यो आत्मा छ। अनि यो शरीर चाहिँ संसारप्रति चेतनशील छ, अनि यो प्राण आफैप्रति चेतनशील छ भने यो आत्मा चाहिँ परमेश्वरप्रति चेतनशील भएको हामी पाउँछौँ। र दोस्रो सत्यता चाहिँ के छ भन्दाखेरिमा मानिसलाई परमेश्वरले जुन आज्ञा दिनुभएको थियो त्यो आज्ञा चाहिँ उल्लङ्घन गरेको हामी पाउँदछौँ र त्यो आज्ञा उल्लङ्घनसँगै त्यहाँनिर पाप आएको हामी पाउँदछौँ। अनि पाप भनेको नै परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हो। अनि तेस्रो सत्यता भनेको पाप आएपछि पापसँगै त्यहाँनिर मृत्यु पनि आएको छ। अनि मृत्यु भनेको के हो भने मृत्यु भनेको चाहिँ परमेश्वरदेखि पूर्ण रूपमा अलग हुनु हो। तर परमेश्वरले त्यो चाहनु भएन। त्यस पछाडि हामी चौथो सत्यतालाई हामी हेर्छौँ भने मृत्यु आएपछि मानिस नष्ट हुने भयो। मृत्यु आएपछि अब परमेश्वरदेखि मानिस अलग हुने भयो। अनि पाँचौँ त्यही हो कि परमेश्वर चाहिँ आफै मानिस भएर यस संसारमा आउनुभयो। किन आउनुभयो भने मानिसलाई बचाउनको लागि, मानिसलाई जीवन दिनको लागि। मानिससँग पाप छ, त्यो सम्पूर्ण पापी मानिसको पाप क्षमा गर्नको लागि चाहिँ परमेश्वर यस संसारमा उहाँ मानिसको रूप धारण गरेर यस संसारमा आउनुभएको हामी पाउँछौँ। अब परमेश्वर किन मानिस भएर यस संसारमा आउनु पर्यो? किनभने यस संसारमा जति मानिसहरू यहाँ हामी संसारमा छौँ, हामी सबैजना पापी छौँ। हामी सबैजनाले पाप गरेका छौँ र परमेश्वरको महिमा रहित हामी हुन पुगेका छौँ। हाम्रो पाप लगेर हामी कोही पनि स्वर्ग जान सक्दैनौँ। त्यही कारण स्वर्गको परमेश्वर चाहिँ यस पृथ्वीमा मानिसको रूप लिएर आउनुभयो र उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो। उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। अब सिद्ध परमेश्वरले, सिद्ध परमेश्वरको पुत्र येशू ख्रीष्टले मात्र तपाईँ र हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ।